नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभामा जारी बजेट बारेको छलफल, संसदमा विधेयकहरू दर्ता भइरहेका विषय तथा प्रदेश सभा सदस्यको भूमिका लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ बजेट केन्द्रित छलफलको विषयबाट। गत जेठ 12 गतेदेखि सुरु भएको लुम्बिनी प्रदेश सभाको दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशनका बैठकहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। बैठकमा सहभागी प्रदेशसभा सदस्यहरूले प्रदेश सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रम र बजेटका प्राथमिकताहरूका बारेमा आआफ्नो धारणा राख्ने क्रम जारी रहेको छ। बजेट अधिवेशन भएकाले आगामी आर्थिक वर्षका लागि आफ्ना योजनाहरू प्राथमिकतामा पार्न प्रदेशसभा सदस्यहरू बजेट केन्द्रित धारणाहरू राख्ने क्रम जारी राख्नु भएको प्रदेशसभा सचिवालयले जनाएको छ। बैठकमा सहभागी प्रदेशसभा सदस्यहरूले जनताका आवश्यकता र चाहना अनुसारको बजेट आउनुपर्ने विचार व्यक्त गर्नुभएको छ।
लुम्बिनी प्रदेशको बजेट अधिवेशन सुरु भएसँगै प्रदेशसभामा जनप्रतिनिधिहरूको सरगर्मी बढेको छ। अधिवेशनसँगै निरन्तर आह्वान गरिएका संसद बैठकमा प्रदेशसभा सदस्यहरूको उपस्थिति र सक्रियता पनि उत्तिकै बढेको देखिन्छ। प्रदेशसभा बैठकमा विशेष समय लिएर बोल्ने सदस्यहरूले जनताका आकांक्षाहरू असीमित रहेको उल्लेख गर्दै सरकारको वार्षिक नीति तथा कार्यक्रम र आगामी बजेटले जनताका भावनाहरू सम्बोधन गर्नुपर्ने माग गर्नुभएको छ।
हामीले यो बजेट जनताको पक्षमा आउनुपर्छ भन्ने नै हो। जनताले चाहेको जस्तो बजेट ल्याउनुपर्छ र जनताले पठाएका जनप्रतिनिधिहरूले त्यस सम्बन्धी आफ्नो धारणा आजको शुभकामना मन्तव्यमा दलको तर्फबाट एक एकजना मान्यज्यूहरूले राख्नु भएको छ र सोही अनुसार हामी सबैले आफ्नो भूमिका हामीले निर्वाह गर्नेछौँ र विशेष गरेर हाम्रो यहाँ कृषि क्षेत्रलाई, पर्यटन क्षेत्रलाई, वन क्षेत्रलाई, तपाईँको चाहिँ भौतिक पूर्वाधारलाई विशेष ध्यान दिनुपर्छ भन्ने हाम्रो भनाइ हो र त्यसमा पनि अझ यो सामाजिक विकास अन्तर्गत रहेका विद्यालयहरू, स्वास्थ्यहरूलाई विशेष ध्यान दिएर चाहिँ बजेट बनाउनु पर्छ र विशेष गरेर पुँजीगत खर्च यो सरकारले चाहिँ धेरै राख्नुपर्छ र चालु खर्च चाहिँ घटाउनुपर्छ, कम हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
विगतमा सरकारले जनअपेक्षा अनुरूप कार्य गर्न नसक्दा जनतामा निराशा छाएको टिप्पणी गर्दै प्रदेशसभा सदस्यहरूले वर्तमान सरकारले जनताका आवश्यकता परिपूर्ति गर्ने खालको योजना र बजेट ल्याउनु पर्ने विचार व्यक्त गर्नुभएको थियो।
बजेटले अब सबै काम एकैचोटि बजेट चाहिँ विनियोजन होस् र सबै एकैचोटि काम भ्याम भनेर हामीले त्यो सोच राख्नु पनि गलत हुन्छ। तर बजेट जनमुखी हुनुपर्छ, विकासमुखी हुनुपर्छ।
यो बजेटको अधिवेशन पनि यसले भनिन्छ। अबको बजेट कस्तो आउँछ भने उत्पादनमुखी बजेट आउँछ। अनुत्पादनमुखीमा अब लगाउनु हुँदैन, एकदम कमभन्दा कम अनुत्पादकमुखी लगाउनुपर्छ र अहिले उत्पादनमुखीमा लगाउनु पर्छ। अहिलेको सरकारले जुन अहिले गठबन्धनको सरकार छ, त्यो गठबन्धनको सरकारले सोच बनाएको छ कि सबभन्दा पहिले कृषिमा उत्पादनमा सबभन्दा बढी त्यहाँ ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा प्रदेश सरकारको अहिले वर्तमान सरकारले ध्यान दिएको छ र त्यसपछि शिक्षामा, स्वास्थ्यमा, पर्यटन क्षेत्रमा अनि र यिनै क्षेत्रहरूमा ख्याल गरेर अहिले बजेटहरू त्यहाँ लगानी लगाउँछ भन्ने कुरा म विश्वस्त छु। अहिले आगामी बजेट यो कृषिमा लगाउने गर्दाखेरि किसानको मल, सिँचाइ, बिउहरू समयमा पाउनुपर्छ। समयमा उत्पादन भयो भने हाम्रो यो लुम्बिनी प्रदेशको उत्पादित क्षेत्रहरू अगाडि बढ्न सक्छ भन्ने कुरा ध्यान राखेर यसमा लगानी लगाउन खोजेको हो।
गत ज्येष्ठ 12 गतेदेखि सुरु भएको लुम्बिनी प्रदेश सभाको दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशनका बैठकहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्।
बैठकमा सहभागी प्रदेशसभा सदस्यहरूले प्रदेश सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रम र बजेटका प्राथमिकताहरूका बारेमा आआफ्नो धारणा राख्ने क्रम जारी रहेको छ। बजेट अधिवेशन भएकोले आगामी आर्थिक वर्षको लागि आफ्ना योजनाहरू प्राथमिकतामा पार्न प्रदेशसभा सदस्यहरूले बजेट केन्द्रित धारणाहरू राख्नुभएको प्रदेशसभा सचिवालयले जनाएको छ।
लुम्बिनी प्रदेशमा बसोबास गरेका नागरिकको भूगोलको आधारले मूल्याङ्कन गर्ने हो भने कृषिलाई नै पहिलो प्राथमिकता हो। पर्यटकीय क्षेत्रमा र नदी नालाले पनि धेरै समस्या भएको कारणले नदी कटानबाट कसरी उर्वर भूमिलाई रोकथाम गर्ने त्यो विषयमा र अधुरा बाटाहरूलाई कसरी पुरा गर्ने भन्ने विषयमा र पहुँच नभएका जनताको लुम्बिनी प्रदेशमा प्रत्यक्ष उहाँहरू आउन सक्नुहुन्न, जान सक्नुहुन्न, त्यस्तो खालको चाहिँ जनताको बस्तीमा चाहिँ पनि लुम्बिनी प्रदेश सरकारले चाहिँ बजेट पुर्यायो भन्ने खालको एउटा सन्देश दिन जरुरी भएको छ। त्यही अनुसारको बजेट ल्याउने हामी तयारी गरिरहेका छौँ।
सचिवालयका अनुसार बैठकमा सहभागी प्रदेशसभा सदस्यहरूले जनताका आवश्यकता र चाहना अनुसारको जनमुखी बजेट ल्याउनु पर्ने विचार व्यक्त गर्नुभएको छ। भौतिक पूर्वाधार विकास, गुणस्तरीय स्वास्थ्य सेवा, शैक्षिक क्षेत्र सुधार र रोजगारीको अवसर प्रदान गर्ने योजना र बजेटको अपेक्षा जनताले गरेको भन्दै प्रदेशसभा सदस्यहरूले राजनैतिक चेष्टाभन्दा माथि उठेर प्रदेशको विकास र समृद्धिका लागि साझा चिन्तन गर्ने बेला आएको टिप्पणी समेत गर्नुभएको छ।
नेपाली जनताहरूले आवश्यकताको आधारमा संविधानले प्रदत्त गरेको छ हामी सुखी नेपाल अनि समृद्धि नेपालको छैन लयमा छैन आउनुपर्छ। विशेष त छैन तपाईँको डक्टरी, इन्जिनियर, पाइलट, नेता, महानेता सबै जे जस्तो भए पनि हाम्रो अर्थतन्त्र, हाम्रो के अरे बाँच्ने भनेको हाम्रो कृषक हो। कृषकहरूको छैन जीवन स्तरलाई उकास्नको लागि त्यो अनुसारको चाहिँ बजेट, त्यसपछि हाम्रो उद्योग कारखानासँग चाहिँ जोडिएका बजेट, त्यसपछि विकाससँग छैन कसरी विकास हुन सक्छ, त्यो सबै त्यसमा सन्तुलित तरिकाले छैन आउनुपर्छ भन्ने छ मेरो मान्यता छ।
जनतामा बढ्दै गइरहेको निराशालाई आशामा बदल्ने खालका योजना तर्जुमा र बजेट विनियोजन गर्न प्रदेश सरकार समक्ष माग गर्नुभएको छ।
लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन सुरु भएसँगै प्रदेशसभा बैठकमा विधेयकहरू पनि पेश भइरहेका छन्। प्रदेश सरकारका तर्फबाट प्रदेशमा स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण र स्तरोन्नति सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2076लाई संशोधन गर्न बनेको विधेयक 2080 बैठकमा पेश गरिएको छ। त्यसैगरी औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकृत गर्न बनेको विधेयक 2080 प्रदेशसभा बैठकमा पेश भई सैद्धान्तिक छलफल समेत सुरु भएको छ। साथै आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा आधारित विनियोजन विधेयक 2080 प्रदेशसभा बैठकमा पेश भई त्यसका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल जारी छ।
पछिल्लो समय लुम्बिनी प्रदेश सभामा दर्ता भएका विभिन्न विधेयकहरू बैठकमा पेश भई छलफलको चरणमा प्रवेश गरेको सचिवालयले जनाएको छ। प्रदेश सरकारका तर्फबाट प्रदेशमा स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण र स्तर उन्नति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई संशोधन गर्न बनेको विधेयक 2080 बैठकमा पेश गरिएको छ। यसैगरी औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रदेश सभामा पेश भई सैद्धान्तिक छलफल सुरु भएको छ। साथै आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा आधारित विनियोजन विधेयक 2080 प्रदेशसभा बैठकमा पेश भई यसका सिद्धान्त र प्राथमिकताका विषयमा छलफल जारी छ।
अमूल्य सुझावहरू छ। यी सबै सुझावहरूलाई अब बन्ने नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने कुरा पक्कै पनि मैले समावेश गर्नेछु। त्यसकारण मैले यहाँ धेरै विषय भन्दा पनि अहिलेको यो सिद्धान्त र प्राथमिकताको उद्देश्य भनेको नीति र विधिका हिसाबले अथवा यो सरकारले लिने नीतिका हिसाबले सायद एक वर्षको यो प्रदेशको भविष्य निर्धारण गर्ने प्रश्न हो।
मान्य आर्थिक मामिला मन्त्रीले प्रस्तुत गर्नुभएको प्रदेश विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता अत्यन्तै राम्रो, सबै कुरा समेटिएको छ।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश भन्ने मूल नाराका साथ प्रदेश सभाको यो दोस्रो अवधिमा प्रादेशिक अर्थतन्त्रलाई गतिशील बनाई समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समावेशी, सन्तुलित एवं दिगो विकासका लक्ष्य प्राप्तिका लागि सिद्धान्त बनाई यो विनियोजन विधेयक 2080 आएको पाइयो।
सरकारले पनि उपकरणलाई छुट्याउनका लागि र यसलाई व्यवस्थित रूपले अगाडि बढाउनको लागि मैले अनुरोध पनि गर्न चाहन्छु। हामीले अहिले बजेट छुट्याउने क्रममा खानेपानीका विषयमा कुराहरू उठाइराखेका छौँ, एक घर एक धारा भनेर। तर अहिले आजभन्दा 5 वर्ष पहिला खानेपानीमा प्रदेशबाट छुट्याएको कालीगण्डकी गाउँपालिकाको हर्मीचौरको देउरालीमा लिफ्टिङ खानेपानी अहिले 5 वर्ष भइसक्यो। त्यो खानेपानी खालि ट्याङ्की मात्रै भएको छ। हरेक वर्ष 10 लाखदेखि 15 लाख पैसा छुट्टिन्छ, त्यसलाई व्यवस्थित बनाउन सकिएको छैन। कुनै पनि योजना छुट्याउने क्रममा प्रदेश सरकारले कुन अति आवश्यक हो, कुन आवश्यक मात्रै हो भनेर त्यसलाई पनि निरीकरण गरेर छुट्याउनको लागि मैले प्रदेश सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
आगामी बैठकका सिद्धान्त र प्राथमिकतामाथि छलफलका लागि प्रदेशसभा सदस्यहरूबाट आवश्यक अध्ययन गर्नका लागि पिजन होलमा राखिएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशमा औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पेश गर्दै मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले औद्योगिक विकासबाट नै आर्थिक क्रान्ति सम्भव भएको बताउनुभयो। विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री चौधरीले औद्योगिक क्षेत्रको विकास, औद्योगिक ग्राम स्थापना, स्वरोजगार उद्यमीलाई प्रोत्साहन जस्ता कार्यक्रम समेटेर आगामी आर्थिक वर्षको बजेट आउन लागेको प्रदेशसभामा बताउनुभयो।
सरकार बन्दासम्म, सरकार रहँदासम्म मध्यावधिमा जाने चाहना कसैको पनि छैन। हामी भर्खर आएका छौँ, हामी धारा 3 गर्ने, धारा 4 गर्ने, अनि त्यो कुरा मिलेन भने झट्टपट्ट मध्यावधिमा जाने। किन हामी यहीँभित्र हामी समस्याको जडहरू खोज्दैनौँ? किन यही सब के अरे सदनलाई के अरे समस्याको हलको वातावरण बनाउँदैनौँ? हामी अर्काको बारेमा धेरै कुरा गऱ्यौँ भने त्यसले इतिहासले सबैलाई हेरिराखेको हुन्छ, कसैलाई छुट गर्दैन। म त्यो कुरा पुनः दोहोऱ्याउन चाहन्छु। म धेरै साथीहरू विगतका कुराहरूलाई बिर्सिएर विकासका हाटोमालो गर्ने, सङ्घीय सरकारबाट ल्याउने अधिकारको लागि हाटोमालो कसरी हामी सँगै हिँड्न सक्छौँ, सङ्घीयतालाई कसरी राम्रो बनाउन सक्छौँ र यो सङ्घीयताले जनतालाई के दिन सक्छौँ, त्यो सोचतिर जान म आदरणीय साथीहरू प्रतिपक्षी दलका दल हुँदै हुनुहुन्छ, भोट दिन भनिसक्नु भएको छ। म भोट पनि किन माग्न चाहन्न भने सुन्दर पक्ष के अरे प्रजातन्त्रको प्रतिपक्ष पनि चाहिन्छ भनेर म भन्ने मान्छे हुँ।
प्रदेशमा स्वास्थ्य संस्था स्थापना, सञ्चालन, नवीकरण र स्तरोन्नति सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076लाई संशोधन गर्न बनेको विधेयक 2080 प्रदेश सभामा पेश गर्दै स्वास्थ्य मन्त्री राजु खनालले गुणस्तरीय स्वास्थ्य सेवा जनताको आधारभूत आवश्यकता भएको बताउनु भएको छ। जनतालाई गुणस्तरीय र सर्वसुलभ स्वास्थ्य सेवा प्रदान गर्नु सरकारको दायित्व भएको चर्चा गर्दै स्वास्थ्य मन्त्री खनालले सरकारी अस्पतालहरूको स्तरोन्नतितर्फ सरकारले पर्याप्त ध्यान दिने दावी समेत गर्नुभयो।
नेपालको संविधानमा तिनै तहको सरकारको व्यवस्था पश्चात एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा चलिरहेको छ। तत्पश्चात एकात्मक स्वास्थ्य प्रणाली सङ्घीय प्रणाली अनुरूप तिनै तहमा राज्य प्रणालीबाट सञ्चालन भइरहेको छ। नेपालको संविधान 2072 को अनुसूची 6 मा प्रदेश सरकारको कार्यक्षेत्र सूचीमा स्वास्थ्य क्षेत्र प्रदान गर्नुपर्ने भनी उल्लेख छ।
लुम्बिनी प्रदेशसभाको बजेट अधिवेशन सुरु भएसँगै प्रदेशसभा बैठकमा विधेयकहरू पनि पेश भएका हुन्। यस्तै अन्य विधेयकहरू पनि दर्ता हुने क्रममा रहेको र निकट भविष्यमा प्रदेशसभा बैठकमा पेश गरिने प्रदेशसभा सचिवालयले जनाएको छ।
कृषि, पर्यटन, उद्योग र व्यापारलाई समृद्धिको मूल आधार बनाएको लुम्बिनी प्रदेश सरकारले समग्र प्रदेशको आन्तरिक र बाह्य पर्यटन प्रवर्धन र पर्यटकीय क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यले पर्यटन ऐन बनाएको छ। प्रदेशमा पर्यटन क्षेत्रको प्रवर्धन र विकास गर्नका साथै नियमन र अनुगमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक लुम्बिनी प्रदेश सभाबाट पारित भई कानुनको अङ्ग बनेर कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। पर्यटनको माध्यमबाट रोजगारी सिर्जना गरी प्रदेशवासी जनतालाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ ऐन आएको प्रदेशसभा सचिवालयले बताएको छ।
लुम्बिनी प्रदेशमा पर्यटन प्रवर्धन, विकास र व्यवस्थापनको पक्षलाई प्रभावकारी बनाउन प्रदेश सरकारले पर्यटन सम्बन्धी ऐन ल्याएको छ।
कृषि, पर्यटन, उद्योग र व्यवसायलाई समृद्धिको आधार बनाएको लुम्बिनी प्रदेश सरकारले पर्यटन क्षेत्रको विकासका साथै पर्यटन उद्योग र व्यवसायलाई व्यवस्थित र नियमन गर्ने, दर्ता र नवीकरण गर्ने, प्रोत्साहन र सबलीकरण गर्ने उद्देश्यका साथ सो ऐन ल्याइएको हो। लुम्बिनी प्रदेश सभाबाट पारित भई राजपत्रमा प्रकाशित भएपछि सो ऐन कार्यान्वयनमा आएको हो।
यो लुम्बिनी प्रदेशभित्रका धार्मिक, सामाजिक, सांस्कृतिक धरोहरहरूको सम्वर्धन गर्न, प्रवर्धन गर्नको लागि प्रदेश सभाले यो ऐन बनाएको हो। र खास गरी यो ऐनले भित्र समेटेका कुराहरू के छ भने यो प्रदेशभित्र स्थापना भई सञ्चालनमा आउने विभिन्न ट्राभल एजेन्सीहरू, ट्रेकिङ एजेन्सीहरू, तिनीहरूको स्थापना, तिनीहरूको नियमन, तिनीहरूको वर्गीकरण र तिनीहरूको नवीकरण सम्बन्धी व्यवस्था यो ऐनले गरेको छ। त्यसै गरी लुम्बिनी प्रदेश पर्यटकीय हिसाबले पनि अरू प्रदेशहरूभन्दा अब्बल रहेको, भगवान गौतम बुद्धको जन्म यही प्रदेशमा भएको हुँदा यहाँ पर्यटक स्तरीय होटल, रेस्टुरेन्ट यीहरू सञ्चालन गर्नलाई र यिनीहरूको स्थापना गर्नलाई यो ऐनले बाटो खोलिदिएको छ।
खास गरी पर्यटन सम्बन्धी उद्योग र व्यवसाय गर्ने व्यक्ति वा संस्थालाई तालिम, प्रशिक्षण, सेमिनार, गोष्ठी सञ्चालन गर्नुका साथै प्रोत्साहन गर्ने उद्देश्यले अवलोकन, भ्रमण लगायतका कार्यक्रममा सहयोग पुर्याई दिगो विकासको लक्ष्य हासिल गर्न ऐनले टेवा पुर्याउने अपेक्षा गरिएको छ। आधुनिक सुविधा सम्पन्न र गुणस्तरीय होटल व्यवसाय, cable car, parachute, paragliding, zipline, जलयात्रा लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने व्यक्ति वा संस्थालाई पनि प्रोत्साहन र आवश्यक सहयोग गर्ने सो ऐनको कार्यक्षेत्र रहेको बताइएको छ।
टुर गाइडको रूपमा, पथ प्रदर्शकको रूपमा काम गर्न चाहने महानुभावहरूलाई, नागरिकहरूलाई पनि यसको इजाजत पत्र कसरी दिने, यिनीहरूको नवीकरण कसरी गर्ने, नियमन कसरी गर्ने, यो सम्बन्धी व्यवस्था यस ऐनले गरेको छ। त्यस्तै गरेर यस प्रदेशभित्र रहेका अन्य पर्यटन व्यवसायहरू जस्तो जलयात्रा छ, प्याराग्लाइडिङ छ, जङ्गल सफारी छ, अनि यो बर्ड वाचिङ छ, यो अनि क्याम्पिङ भयो, हाइकिङ भयो, यस्ता कुराहरू पनि ऐनले व्यवस्था गरेको छ। यिनीहरूको स्थापना, सञ्चालन, नवीकरण, नियमन यो सम्बन्धी व्यवस्था ऐनले गरेको छ।
साथै पर्यटन नियमावली र होमस्टे सञ्चालनको नियमावली तयार भइसकेको, पर्यटन मार्ग निर्माण गर्ने योजना तर्जुमा भएको र सरकार र पर्यटन व्यवसाय बीच समन्वय र सहकार्यका लागि पुलको काम गर्न पर्यटन विकास परिषद गठन भइसकेको र आवश्यक कार्यविधिहरू निर्माण भइरहेको छ। लुम्बिनी प्रदेशका ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरूको संरक्षण र विकास गर्दै प्रदेशभित्रका प्राकृतिक धरोहरहरूको पहिचान गर्दै आन्तरिक र बाह्य पर्यटकहरूको स्वागत, सेवा, सुविधा, स्वास्थ्य र सुरक्षाको समेत उचित प्रबन्ध गर्ने सो ऐनको लक्ष्य रहेको छ।
प्रदेश सरकार र पर्यटन व्यवसाय बीच पुलको काम गर्ने किसिमले पर्यटन विकास परिषदको गठन पनि भएको छ र पर्यटन विकास परिषद नियमावलीले पर्यटन विकास परिषदको गठन गरी पर्यटन विकास परिषदले अहिले लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरू, सबै 12 जिल्लाहरूमा त्यहाँ रहेका धार्मिक, सांस्कृतिक, सामाजिक ती हाम्रा धरोहरहरूको विकास गर्नलाई, संरक्षण गर्नलाई, प्रवर्धन गर्नलाई विभिन्न कार्यक्रमहरू पनि ल्याएको छ। र यी कुराहरूलाई, ऐनले बोलेका कुराहरूलाई ऐनका उद्देश्य परिपूर्तिको लागि लुम्बिनी प्रदेश सरकारले भर्खरै पर्यटन नियमावली पनि जारी गरेको छ। र यो नियमावलीले अब पर्यटनमा यो कोभिड आउनुभन्दा अगाडि र कोभिडको समयमा नवीकरण गर्न नसकेका, नपाएका पर्यटन व्यवसायीहरूलाई नवीकरण गर्ने र आफ्नो व्यवसाय पुनः सञ्चालन गर्ने बाटो पनि खोलिदिएको छ।
साथै प्रदेशको समृद्धिको लागि पर्यटन क्षेत्रको प्रवर्धन, विकास र प्रभावकारी प्रचार प्रसार गरी पर्यटकको आगमन र बसाई लम्ब्याउनका लागि आवश्यक पहल गर्न सो ऐनले सघाउ पुर्याउने विश्वास गरिएको छ।
लुम्बिनी प्रदेश सभाका नवनिर्वाचित सदस्यहरूले जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्य र उद्देश्यका साथ प्रदेश सभामा प्रवेश गरेको बताउनु भएको छ। समग्र प्रदेशको आवश्यकता र संघीयताको मर्मलाई प्रभावकारी ढंगले कार्यान्वयन मार्फत जनतामा प्रदेशका जनप्रतिनिधिप्रति विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको समेत उहाँहरूको धारणा छ। आगामी 5 वर्षका लागि प्रदेशसभामा निर्वाचित भएपछि सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा आफूहरूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता उहाँहरूको छ।
प्रदेशसभाका सदस्यहरूले प्रदेशवासी जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफ्नो मूल उद्देश्य रहेको समेत बताउनु भएको छ।
गाउँ गाउँमा पछाडिएको ठाउँहरूमा गरिबीबाट चाहिँ रहेका जनतालाई प्राविधिक रूपले ज्ञान दिने, उनीहरूलाई चाहिँ तालिम प्रबन्धन गर्ने र विकास निर्माणसँग जोड्ने र शिक्षा क्षेत्रमा थप सुधार बढाउने, स्वास्थ्य क्षेत्रमा थप सुधार बढाउने यस्ता खालका ग्रामीणमुखी योजनाहरू प्रत्येक जिल्लाका चाहिँ हामीले एक एक चाहिँ ती नगरपालिकालाई चाहिँ जोडेर गऱ्यौँ भने क्रमशः पछिल्ला दिनहरूमा आइपुग्दा सबै पालिकाहरूमा यो कार्यान्वयन गरियो। यो पनि एउटा महत्त्वपूर्ण कार्यक्रमकै रूपमा हामीले अगाडि सारेको योजना हो। त्यस्तै गरेर प्रादेशिक चाहिँ रूपमा एउटा महत्त्वपूर्ण योजनाको रूपमा अग्रसारित भएको युवा क्षेत्रलाई चाहिँ एउटा खेलकुद चाहिँ स्टेडियमको सवाल, विशेष गरी दाङ र चाहिँ बुटोललाई विशेष जोड दियो।
आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको बताउनु भएको छ।
यो प्रदेशभित्र वास्तवमा साँच्चै भन्नुहुन्छ भने चाहिँ अथाह चाहिँ तपाईँको चाहिँ प्राकृतिक सम्पदाहरू चाहिँ रहेका चाहिँ छन्। हामीसँग सबै खाले भूगोलहरू चाहिँ रहेका चाहिँ छन्। यस्ता ऐतिहासिक धरोहरका यी ठाउँहरू चाहिँ रहेका चाहिँ छन्। वास्तवमा गौतम बुद्ध जो एउटा चाहिँ शान्तिका अग्रदूतको रूपमा चाहिँ जन्मेको स्थान यहीँ छ, चाहिँ प्रेमका प्रतीकका रूपमा एउटा चाहिँ वास्तवमा भने अहिले प्रेम टुटेको चाहिँ छ, नैतिकता हराएको चाहिँ छ। यस्तो अवस्थामा एउटा सन्देश दिने गरी र राम्रो काम गर्दा तपाईँको चाहिँ स्वर्ग जाने बाटो स्वर्गद्वार यही छ प्युठानमा लगायतका यस्ता तपाईँको चाहिँ ऐतिहासिक र धार्मिक धरोहरका केन्द्रहरू चाहिँ वास्तवमा यो प्रदेशमा रहेका चाहिँ छन्। प्राकृतिक सम्पदा चाहिँ छ, ऐतिहासिक धरोहर चाहिँ छ। यसलाई हामीले वास्तवमा चाहिँ त्यो ढङ्गले चाहिँ समान रूपमा चाहिँ हामीले विकास गर्न र त्यसको चाहिँ राष्ट्र एउटा चाहिँ भनौँ न विश्वव्यापी एउटा चाहिँ वास्तवमा चाहिँ प्रचार प्रसार गर्न सकियो भने मलाई लाग्छ तपाईँको चाहिँ पर्यटनकै माध्यमबाट पनि हामीले चाहिँ यहाँका नागरिकको जीवनस्तर चाहिँ माथि उकाल्न सक्छौँ। कृषिका हिसाबले पनि हामीसँग चाहिँ समान्तर भूभाग पनि चाहिँ छन्, पहाडमा पनि त्यस्तै तपाईँको चाहिँ अत्यन्तै राम्रा राम्रा चाहिँ तपाईँको चाहिँ जमिन उर्वर भूमिहरू चाहिँ रहेका चाहिँ छन्। हरेक ठाउँमा चाहिँ रहेका त्यसलाई पनि वास्तवमा चाहिँ समुचित ढङ्गले त्यो ढङ्गले चाहिँ विकास गर्न चाहिँ सकियो भने यहाँका प्रदेशका हरेक नागरिकलाई चाहिँ हामी आत्मनिर्भर बनाउन सक्छौँ र यो प्रदेश समृद्ध बनाउन सक्छौँ भन्ने अभियानमै हामी लागिरहेका चाहिँ छौँ।
खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा विधि पद्धति र कानुन निर्माण लगायतका विषयमा पनि महत्त्वपूर्ण भूमिका खेलेको दावी उहाँहरूको छ। प्रदेशसभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू, घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू लागिरहेको समेत जानकारी गराउनु भएको छ। प्रदेशसभामा कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको व्यवस्थापन, सचिवालय लगायतका भौतिक संरचना निर्माण लगायतका विभिन्न विषयमा पनि आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँहरूले दावी गर्नुभएको छ।
हामी निर्वाचित भइसकेपछि तत्कालीन चाहिँ एमालेको र माओवादी साथीहरूको सरकार थियो, हामी सरकारभन्दा बाहिर थियो। हामीले आशा गरेका, जनताले आशा गरेका कुराहरू धेरै थिए। हामीले निर्वाचनताका के अरे क्षेत्रलाई विकास गर्न मानेमा हामीले धेरै कुराहरू वाचा गरेका, तर दुर्भाग्यवश हाम्रो सरकार नभएको नाताले जुन एक्सपेक्टेसन जनताको थियो त्यो हामी पुरा गर्न सकेनौँ। तर राजनीतिक परिस्थिति चेन्ज भइसकेपछि अहिले हामी सरकारमा गएका छौँ र चाहिँ अब यो क्षेत्रलाई कसरी विकास गर्ने भनेर मोडालिटी त्यो हामी तयार गरेका छौँ र हामी त्यो दिशामा अगाडि बढेका छौँ। र त्यसभन्दा पहिला पनि म सांसद हुँदा पनि मेरो निर्वाचन क्षेत्रमा तपाईँको विकास गर्नलाई सबभन्दा शिक्षामा मैले सुरुदेखि जोड दिएँ। हाम्रो निर्वाचन क्षेत्रमा 4वटा पालिकामध्ये 2टा चाहिँ त्यहाँ बहुमुखी क्याम्पस छन्।
प्रदेश सरकार आइसकेपछि चाहिँ विकासका क्रमहरू अगाडि बढे। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हजुरको यसमा चाहिँ दुमत छैन। तर के भने वास्तवमा मैले अनुभव गरे अनुसार जुन सोचका साथ केन्द्रीय सरकारले चाहिँ प्रदेश सरकारले चाहिँ बजेटहरू दिने त्यो चाहिँ हुन सकेन। र जति सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रदेश 7वटा प्रदेश भए तापनि जुन केन्द्रले गर्ने व्यवहार र जुन दिने बजेट त्यो चाहिँ र अधिकार त्यो चाहिँ आफूमै चाहिँ राखेको अवस्था देखियो। र भए पनि अब 7वटा प्रदेशमा 6वटा नेकपा एमालेको सरकार र केन्द्रमा पनि केन्द्रीय सरकार चाहिँ भएको हुँदाखेरि या हाम्रो प्रदेश सरकारका माननीय मुख्यमन्त्रीजीहरूले चाहिँ माग्न नसकेका हो र जे जति पाए पनि एउटा दलीय विभेदका कारण चाहिँ आफ्ना चाहिँ पार्टीका सांसदहरूलाई बढी बजेट दिने र हामी नेताकालाई थोरै दिने र हामी जे जति पायौँ त्यसमा चाहिँ हामीले आफ्नो हिसाबले चाहिँ विकास गरेका छौँ।
प्रदेश सभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने गरेको उल्लेख गर्दै आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकांक्षा, भावना र सम्भावनालाई सकेसम्म सम्बोधन गर्दै आएको समेत बताउनु भएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि सदस्यहरूको रहेको छ। अधिकांश समय नीति निर्माण, विधि र प्रक्रिया निर्माण, भौतिक संरचनाको व्यवस्थापन लगायतका कार्यहरू सबै शून्यदेखि गर्नुपर्ने अवस्था रहेका कारण पनि निर्वाचन अघि आफूले सोचे अनुरूपको कार्यहरू गर्न नसकिएको उहाँहरूको भनाइ छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माण बारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।